साथीहरू, हामी चाहिँ यहाँ आएको 1 घन्टा भयो अनि हाम्रो गर्नुपर्ने कामहरू सिध्याइसक्यौँ। उता गिटार पनि छ, गिटार। यो चाहिँ बजारमा 3 पिस हुन्छ है यसको। अनि फेरि आज बोइल पोटेटो ठाउँ हेर्दैछौँ कता बस्ने होला भनेर। पनि साह्रै मन परे जस्तो छ। योभन्दा कडा त खान्न नि त। गुड मर्निङ एभ्री वान, आजको भ्लग चाहिँ हामीले यहीँबाट स्टार्ट गर्दैछौँ। यो चाहिँ एकदमै आर्मी क्याम्प हो अनि हामी यताबाट जाँदैछौँ। हामी त्यहाँ नजिक आजको एकदमै दामी भाइरल प्लेस है, त्यहाँ जाँदैछौँ। यस्तो छ बाटो। धेरै दिन भएको थियो पानी परेको नेपाल अधिराज्यभरि। आज चाहिँ हाम्रो एरियामा घाम लागेको छ, त्यस कारणले हामी जाँदैछौँ है। हजुर भाइ, यो बाटो चाहिँ दामी छ कि। हामी आइपुग्ने आँट्यौँ खै, प्रभुको महिमा भएको होस्। पहिले कति धेरै वर्ष, 5-6 वर्ष अगाडि यो ठाउँमा आएको थियौँ। अनि फेरि आज हस्बेन्ड र म यो ठाउँमा आएको छौँ। ल यस्तो छ, यहाँबाट डाइरेक्ट माथि जाने। पहिले चाहिँ यो ठाउँ डाइरेक्ट जाने बाटो थिएन, यो भर्याङबाट जानु पर्थ्यो। अहिले त यो बाटो पनि बनाएको रहेछ। यस्तो खालको रहेछ कि अलिकति। अनि म चाहिँ झर्न मन लागेर झरेको, उहाँ यहाँ गएर पर्खिरहनु भएको छ। पहिले चाहिँ यो बाटो थिएन, के भएर पनि नदेखेको हो कि। यो पटक चाहिँ यो बाटो रहेछ। यता चाहिँ घ्याम्पे डाँडा अनि हेलिकप्टर विभिन्न छ है। अनि यो बाटो चाहिँ यस्तो छ। बस्ने ल हामी आइपुग्यौँ। कहाँ बस्ने भनेर हामी ठाउँ हेर्दैछौँ, कता बस्ने होला भनेर। यहीँ बस्ने हो कि क्या, बस्नु पऱ्यो। यो चाहिँ गणेशमान सिंहको प्रतीक हो। अनि यही ठाउँमा यहाँ बस्नु पऱ्यो भनेर सोचाइ आयो। श्रीमान त्यहाँ हुनुहुन्छ। ल बिस्तारै आउनु, त्यहीँ नजिकै राख्नु न, यत्रो यतैसम्म ल्याउनु भएको। यहाँ चाहिँ डस्टबिन पनि छ कि राखेको। अनि यो सल्लाहको रुखहरू छ यहाँ। अनि उ त्यहाँ चाहिँ काँक्रा साक्राहरू बेच्ने छ। पानी पऱ्यो भने उ त्यहाँ बस्दा पनि हुन्छ। अनि ल यहीँ अब बस्नु पऱ्यो हामी।
प्रकृतिको यति असल सुन्दर काखमा हामी श्रीमान श्रीमती परमप्रभुको महिमा अनि प्रशंसा आदर गर्दैछौँ। So that we are so blessed, we are so much happy today. Thank you, Lord, for everything. Thank you so much. We glorify your holy name in the Most High. Praise the Lord.
साथीहरू, हामी चाहिँ यहाँ आएको 1 घन्टा भयो अनि हाम्रो गर्नुपर्ने कामहरू सिध्याइसक्यौँ। उ त्यहाँ गिटार पनि छ, गिटार देखाइदिनुहोस् बाबा। गिटार छ, अनि त्यसपछि त्यहाँ छ, यहाँ पानी छ, यहाँ सबै थोक छ। यो चाहिँ आज बिहान एकदमै हामीले पाएको ब्लेसिङ, 2 प्लास्टिक फ्रीमा। यहाँ चाहिँ यो पनि ब्लेसिङ हो। अनि चिया पनि ल्याएको छु है मैले, चिया। अनि यो रायो चाउचाउ पनि छ, यहाँ तिलको अचार छ यी। अनि यो भित्र चाहिँ के के छ भने आलु, पोटेटो बोइल, अनि त्यसपछि बिन्स पनि बोइल, अनि त्यसपछि मोमो छ है, खतरा छ। ल यी अलि यता ल्याइदिनु त, देखाइदिनु।
ल।
यहाँ देखाइदिनु है यहाँ। ल यो चाहिँ मोमो हो, देख्नुभयो? लु लु यता दिनु, अब खाउँ, ल्याउनु न। यो तिलको अचार हो, कस्तो छ? दामी मिठो। ल है यो मोमो, यो फुटेको छ के, फुटे पनि केही छैन, होममेड मोमो हो। अब फुटे पनि के भयो त। धेरै मिठो। यति ठुलोमा यति भरि छ नि।
के के छ हौ यसमा?
यस्तो ठुलो। यो चाहिँ बजारमा 3 पिस हुन्छ है यसको। तिलको अचार दामी छ त।
यो चाहिँ झोलामा राख्नु अहिले। खै चम्चा ल्याएन?
राख्छु।
दियो नि त। खै यहाँ हाल्नु पर्यो। चम्चा।
होइन, त्यो भित्र के के छ, के के म भित्र।
सिमी उसिने हो।
कस्तो मिठो बिन्स उगालेर ल्याएको मिठो छ। मेरो बुढाले कति गुवाम कि गुवाम खानुभयो। यहाँ लगाइदिनु लगाइदिनु अलिकति मलाई अचार। ल ल भयो, मिठो लाग्यो क्या। मेरो बुढाले त गम कि गम खानुभयो। हँ, साँच्चीकै मिठो छ। यस्तो बिन्स पनि मैले उ गरेँ क्या, मिठो हुन्छ नि त। यहाँ उमालेको पानी र नुनमा दामी दामी हुन्छ। अनि इस्कुस पनि उमालेर खान्छ, ए उसिनेर। यो पनि उसिनेको है, कस्तो हुन्छ। यसो के भयो, मैले निकालेको थिएँ त यसो जुङ्गाहरू। यस्तो टेस्टी छ, यसको जुङ्गा निकालेको थिएँ, के भयो, डिस्टर्ब भयो। यो चाहिँ बिन्स अर्थात् सिमी हो। अनि यो चाहिँ मिठो हुन्छ। मेरो बुढालाई पनि साह्रै मन परे जस्तो छ। गम्की गम नबोली खाएको खाएको गए। कति मिठो छ नि, मिठो छ, एकदमै मिठो हुन्छ है यसरी खाँदा। बुढाले खाइसक्नुभयो, अब चिया पकाइदिनु, बनाइदिनु ल मलाई। हँ, ए चिनी हाल्नु त। यहाँ होइन, यहाँ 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 देखाएर के हत्तेरिका, यहाँ राख्नु न, तातो पानी हालिदिनु। यहाँ यस्तो के तातो पानी यहाँ जार जार भयो क्या, त्यति घाम छैन नि त। चिया यो ए ल हालिदिनु त अलिकति। ए चम्चा।
पर्दैन यो एकछिन।
होइन होइन, के अरे चिनी, चिनी उ गरिदिनु हुन्न? चिया धेरै भयो।
छैन।
योभन्दा कडा त खान्न नि त। ल thank you बुढा चियाको लागि। यहाँ आलु छ, यो चाहिँ अब आलु खाने हो, बोइल पोटेटो। अनि यहाँ चाहिँ बिरे नुन, अनि यसै खाने हो। चिनीभन्दा गुलियो हौ। यो भयो। अब सर्ट सर्ट बिस्कुट देखाउनु त कस्तो छ यतापट्टि।
कोकोनट।
कोको कस्तो छ कोको बिस्कुट?
दामी।
अनि एकजना भाइ चाहिँ आन्टी आँप दिनु न भने, आँप त छैन, एउटा थियो सिद्धियो भनेको। अनि त्यसपछि यो खाऊ ल भनेर दिएको, हुन्छ भनेर खायो यो एउटा। अनि स्कुल किन नगएको भनेको, बिदा अरे क्या। अहिले चाहिँ स्कुल बिदा भएको रहेछ बच्चाहरूको। ल है, अच्छा फ्रेस। मेरो बुढाको त्यो गिटार पनि त्यहाँ छ खै।
गिटार।
होइन, यस्तो यो थम्बनेलको लागि, खै थम्बनेलको लागि एउटा अलिकति उ गर्नु न, यसो गरेर गर्नु त। ल यो चाहिँ यहाँ यहाँ छ। मेरो बुढाले खानुभयो, म पनि खानु पर्यो है। जुसी त जुसी छ है।
अब चाहिँ हामी लाग्यौँ, किनभने पानी पर्ला जस्तो भयो यी। अब हामी लाग्यौँ, हामी खायौँ, प्रभुलाई महिमा दियौँ, गीतहरू गायौँ, वर्सिप गऱ्यौँ, प्रे गऱ्यौँ। It is so wonderful and blessed time. Now it's time to go home. हामी चाहिँ आइपुग्यौँ। अनि अलिअलि थोपा थोपा पानी एक दुईवटा पऱ्यो कि, अनि त्यसपछि अब बस्न ठिक हुँदैन जस्तो लाग्यो, त्यस कारणले आएको। बाहिर यस्तो छ कि धुम्म भइसक्यो नि त, त्यस कारणले। यो चाहिँ यहाँ बिहान त्यो यहाँ नजिक भाँचियो एउटा नास्पातीको बोट, अर्को चाहिँ छ। अनि धेरै मर्निङ वाक गर्नेहरूले लानुभयो, हामीले पनि ल्यायौँ। यो मैले घरबाट ल्याएको मनी प्लान्ट यस्तो भयो। यो चाहिँ भाइकोबाट ल्याएको, यो मेरो कलेजबाट ल्याएको, यो चाहिँ त्यहाँ तलबाट, यो चाहिँ ऊबाट। यो क्रिसमसमा मैले बनाएको यो विवाहको हाम्रो फोटो, विवाहभन्दा अगाडि ड्रेस किन्नु जाँदाखेरि खिचेको। यसमा चाहिँ म पनि छु। ल, यसपालि चाहिँ यो यस्तो यस्तो भाँचिएर झरेछ कि, अनि सबै लगिरहेको थियो, अनि मैले पनि लिएर आएँ। यहाँ पनि छ एक झोला। यी कोही आयो भने पनि बाँडेर दिने हो। अघि पनि दिएँ, दुई फ्यामिलीलाई दिइसकेँ, यति छ। ल, हाम्रो यो उताबाट फर्काएर ल्याएको। ल, कति छिटो आएर पनि यहाँ आफ्नो काम गर्न थालिसक्नुभयो मेरो बुढाले। अनि हिजो राति चाहिँ इङ्ल्यान्डको गेम थियो, अलिकति हेर्दा हेर्दै कस्तो निदाइहालेँ क्या। अनि अस्ति पनि त्यस्तै स्पेन र फ्रान्सको थियो, निदाइहालेछु कि, तर स्पेनको सपोर्ट भनौँ न थिएँ, अनि अर्जेन्टिनाको सपोर्ट भनौँ न। अब के के जसले जिते पनि अब जे होस् नजितेकोले चाहिँ जितोस् जस्तो लाग्छ कि, माया लाग्छ। अनि हिजो रात चाहिँ अर्जेन्टिना र इङ्ल्यान्डको थियो अरे, त्यो गेम हेर्दा हेर्दै निदाइहालेँ। अनि बिहान चाहिँ मैले न्युजमा हेरेको हो कसले जित्यो भनेर। अब फाइनल फर्स्ट सेकेन्ड थर्डको के अरे के भन्छ नि, फर्स्ट सेकेन्डको चाहिँ हेर्नुपर्छ, थर्डको कि कता कता के के हो, कता हो, ए यतै रहेछ। ल अब साथीहरू, जे भए पनि आजको हामीले प्लान पनि बनाएको थिएन कि, अचानक हामीलाई जाने, अब घरमा सबै खानेकुरा रेडी थियो नि त, त्यस कारणले जाने इच्छा लाग्यो। अनि हामी एकैछिनमा रेडी भएर गयौँ। गएर अब हामी धेरै समय बस्यौँ त्यहाँ, 2-3 घन्टा बसेछौँ। सायद पानी नपर्ने भएको भए अझै केही समय बसिन्थ्यो होला, तर thank God anyway ठिकै छ। धन्न बाँदर आएर कस्तो भयो है, बाँदरको चाहिँ भिडियो पनि गर्न त्यति मन लागेन, गरिनँ। अनि आजको भ्लग यहाँलाई कस्तो लाग्यो, सुझाव सल्लाह दिनुहोला। मेरो युट्युब फ्यामिली यदि जो कोही आज मात्र मेरो भिडियो हेर्दै हुन्छ भने please like, comment, share, subscribe गरिदिनु होला। अनि घन्टी बेल आइकन नोटिफिकेसन अलमा क्लिक गरिदिनु होला, ताकि मेरो जति पनि भ्लग भिडियोहरू म अपलोड गर्छु यहाँले सबैभन्दा पहिले जानकारी पाउन सक्नुहुनेछ, हेर्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुनेछ भन्दै अब यो रेनी सिजनमा सबैजना बी केयरफुल, होसियारी साथ यात्रा गर्नुहोला, सेफ रहनुहोला, सुरक्षित रहनुहोला भन्दै अर्को भिडियोमा भेटौँला। Take care, bye.